माइती घर। मेरो कविताको नाम माइती घर। कविता सुरु हुन्छ यसरी। प्रिय श्रीमतीज्यू, प्रिय श्रीमतीज्यू, थरी थरीका कुरा काट्यौ, थरी थरीका कुरा काट्यौ, आकाशदेखि पातालसम्मको, थरी थरीका कुरा काट्यौ आकाशदेखि पातालसम्मको, अब काट कुरा माइती घरको, रेडी 1 2 3 गो। अब काट कुरा माइती घरको, रेडी 1 2 3 गो। काटी साध्य छैन बुढा माइती घरको कुरा, काटी साध्य छैन बुढा माइती घरको कुरा, जुन आश लिएर गएको केही नि भएनन् पुरा। नजानु थियो माइती घर, नजानु थियो माइती घर गइहाल्यो, नजानु थियो माइती घर गइहाल्यो, लैजानेकै खेताला झैँ भइहाल्यो। 30 जनाको सिटमा 30 तियासम्म खाँदे, 30 जनाको सिटमा 30 तियासम्म खाँदे, कसैले सिटैभरि छादे, कसैले उग्र पाराले आधा रात हुँदी बडे बडे घर छेउमा खसाले, आधा रात हुँदी बडे बडे घर छेउमा खसाले, यही हो माइती घर भन्दै चौरमा बसाले। न माइती देखियो न घर नै थियो, न माइती देखियो न घर नै थियो, छेउमा बरु चिसो मण्डला थियो, न मिल्थ्यो ओढ्न थियो न ओछ्याउनै मिल्दथ्यो। छेउमा बरु चिसो मण्डला थियो, न मिल्थ्यो ओढ्न थियो न ओछ्याउनै मिल्दथ्यो। भोलिपल्ट बिहानै पानी पनेर खै, नुहाई धुवाई र पाइखाना गर्नु कसकोमा गई, मुसा दगुर्दो छ पेटमा खै खानेकुरा, माइतीको मेजमानी आस भइगयो अधुरा, काटी साध्य छैन बुढा माइती घरको कुरा, जुन आस लिएर गएको केही नि भएनन् पुरा। बच्चो थियो काखमा, बच्चो थियो काखमा, सम्हालौँ म कसरी, अब नारा लाउ भन्थे चिच्याउनु पर्ने बेसरी, मुर्दाबाद जिन्दाबाद के के हो कराइयो, घोक्रो सुक्यो जिउ दुख्यो आखिर के पाइयो, मुर्दाबाद जिन्दाबाद के के हो कराइयो, घोक्रो सुक्यो जिउ दुख्यो आखिर के पाइयो। बल्ल आए माइती खलक, बल्ल आए माइती खलक, लाठी र मुङ्ग्रीले छेक्दै, स्वागत सत्कार गरे तिनले ढाड र टाउको सेक्दै। फिरीमा निलो गाडी चढाए भेडा बाख्रा झैँ कोचेर, फिरीमा निलो गाडी चढाए भेडा बाख्रा झैँ कोचेर, बच्चो कता म कता यातना दियो घोचोले घोचेर। उता फोटो खिच्नेको घुइँचो, उता फोटो खिच्नेको घुइँचो तछाड मछाड गर्दै थिए, रोएको चिच्याएको फोटाले तिनका क्यामेरा भर्दै थिए। पत्रकार हुँ भन्थे, पत्रकार हुँ भन्थे, माइकको ठोसो मुख मुखमा जोत्दै थिए। आन्दोलनको मुख्य उद्देश्य के हो, आन्दोलनको मुख्य उद्देश्य के हो भनेर सोध्दै थिए। उद्देश्यको बारेमा हाम्रा टोली नेतालाई सोध्नुहोस् पुरा, उद्देश्यको बारेमा हाम्रा टोली नेतालाई सोध्नुहोस् पुरा, हामी त खेताला जस्ता जाउँ भने आइदियौँ हजुर। काटी साध्य छैन बुढा माइती घरको कुरा, जुन आश लिएर गएको केही नि भएनन् पुरा, केही नि भएनन् पुरा। धन्यवाद, धन्यवाद।